नमस्कार साथीहरू, आज मैले ब्लाउजको बाहुला काट्न गइरहेछु। हजुरहरूलाई देखाउँदैछु। यो ब्लाउज 32 साइजको हो। 32 साइजको ब्लाउजलाई बाहुला कति लाग्छ त्यो देखाउन गइरहेछु। अब 32 साइजको ब्लाउजलाई नापो अनुसारले हुन्छ। नापो 32 साइजकोलाई 4 फोल्ड गर्दा 4ले भाग गर्दा 8 आउँछ। त्यो अनुसारले 8 लिने। यो पहिला बराबर छाट्ने, पहिला यो बराबर छाट्ने है। त्यहाँबाट 8 8 छ अनि 1 इन्ची एक्स्ट्रा 9 लिएँ है। ब्लाउजमा बाहुला कसरी काट्ने त घुमाउने कसरी भनेर हजुरहरूलाई कन्फ्युज भइराख्यो होला। यहाँबाट 1.5 इन्ची सिधा लिने है, हैन। त्यहाँबाट यहाँबाट ढाई ढाई है, ढाई तल झार्ने है। हजुरहरूले सिलाउन सजिलो भनेर देखाउनु गइरहेको छु है। यहाँबाट यहाँसम्म सिधा हुन्छ है। त्यहाँबाट यसरी यहाँसम्म पनि 1.5 लिने है। यहाँसम्म पनि सिधा हुन्छ हैन। यसरी सिधा भयो। अनि यहाँ कसरी घुमाउने भनेर सोच्नु हो भने यसरी बराबर 6 छ है। 6मा 1 2 सुता 3.5 यहाँसम्म नाप्ने सजिलोको लागि। यो त अब हजुरहरूले यसरी मिलाउँदा नै हुन्छ। अनि मोड्ने भाग त छँदैछ, 2-3 इन्चीको बाहुलाको लागि है। 1 इन्ची मोड 2.5 हुन्छ। अनि यहाँ बराबर ल्याउने है। यहाँबाट यसरी घुमाउने, यहाँसम्म घुमाउने, त्यहाँबाट फेरि यसरी दबाउने है। भाङ्गे भयो, ल भएन है। यहाँ आधा इन्ची झार्नुभयो भने यसरी यो बाहुला हल्लियो, सुतीको भए सजिलो हुन्छ, तैपनि यसरी चापेर रोलर गाह्रो हुन्छ, चिप्लो कपडा हो। यसरी यसरी सिधा लिने। यसरी भयो। अगाडिको पल्ला यो आधी इन्ची झारिदिने है।
यसरी छोटो बाहुलालाई नयाँ कुड्का लगाइदिने है, कुड्का लगाइदिने। अब 8 छ, यसरी बाहुला यो छोटो बाहुला तयार भयो है। यसरी मोड्ने, यसरी मोडेर यसरी सिलाउने। यो काटेको भाग अगाडि पार्नुपर्छ, यो पछाडि। यो धेरै काटिएछ, आधी इन्ची बढी लिएर काटियो। अगाडि पार्ने, यो पछाडि पार्ने। यो पहिला जोइन गर्ने है, यसरी जोइन गर्ने, जोइन गरेपछि पल्टाउने, पल्टाएर अगाडिको भाग चाहिँ यताबाट छोप्ने, अगाडिको भाग जता छ त्यतातिर लेख्ने है। यसैको लागि हजुरहरूलाई अब फेरि अर्को भिडियोमा भेटौँला।